हात्ती चौका खेल्दा लुगा च्यातेको थिएन।
आशीर्वाद दिएर रुनु भयो मलाई त।
फाइनली अब चाहिँ हाम्रो पूजा पनि सकियो है होइन?
सक्यो।
सबैले माग्ने कुरा मगाउनु भयो, परेवा उडाइसक्नु भएको छ।
अब
र टम्पो सर के छ खबर?
हेलो, एकदम ठिक छ।
पूजा गर्नुभयो अनि बोल्नु पनि भएन, अघिसम्म त हल्का पनि बोलिरहनु भएको थियो, किन बोल्नु भएन? भोक लागेर हो कि त कसैले केही भनेर चित्त दुख्यो त, चित्त दुख्यो कि के हो त थोरै?
ओके, मलाई खास केही नै भएको छैन है। I'm just tired होइन, अनि थकाइ पनि फिल भइरहेछ, अनि हामीले खाना पनि खाएको छैन।
हो हजुर हजुर,
दोस्रो कुरा चाहिँ एकदम गर्मी ठाउँबाट यहाँ आएको भएकोले एकदम शीतल महसुस भइरहेछ। त्यो आनन्दको लागि चाहिँ म म्युजिक सुनेर बसिरहेको छु।
है त्यो पनि हो। ओके हुन्छ, उहाँ चाहिँ म्युजिक लभर, म्युजिकसँग इन्जोय गर्नुहुन्छ। म्युजिक भएपछि हामी जस्तो केटीलाई हेर्दै हुन्न उहाँले, त्यही भएर बाई त्यो भएर पार यहाँ सुज लाउँदैछ। ल छिटो छिटो गरौँ, आम टु मच, मलाई पनि कस्तो धेरै भोक चाहिँ लागिसक्यो, तर मन्दिरको छेउमा आएर भोक लाग्यो त भन्न मिल्दैन, तर पनि झुटो पनि बोल्नु हुँदैन नि त, भोक लागेको कुरालाई भोक लाग्यो भन्नुपर्छ होइन होइन? सो गाइज हामी फाइनली हाम्रो पूजा सकियो। पूजा सकेपछि हामी फेरि ब्याक टु घर, ब्याक टु घर रे, ब्याक टु होम हुँदैछौँ। सो हामीले खाना चाहिँ खाएको छैनौँ। सो अब खाना पाक्दैछ होला। सो हामी फर्किँदैछौँ। यो चाहिँ सिँढी हो, यहाँ चाहिँ हिँड्नुपर्छ, सबैलाई थाहा छ। दुईजनाहरू लु छिटो छिटो न, भोक लागिसक्यो। हँ के खुस्क्यो? तुना खुस्क्यो भोकले।
चढ्नुपर्छ अनि
हो।
झऱ्यो तल। कति मजा आयो।
हामी चाहिँ अहिले पूजा गरेर फर्किँदैछौँ। अनि मलाई चाहिँ तर भोक लागेको छैन आज मन्दिरमा गएर होला होइन।
अब चाहिँ टु मच भोक लागेको अवस्था।
मैले आज केरा पनि नखाई, केही नखाई, पानी पनि नखाई मैले पूजा गरेको।
उसलाई मात्रै थाहा छ, हामीले चाहिँ नगरे जस्तै होइन।
पूजा गरेको
कति राम्री राम्रीहरू,
सब कहाँ गइसक्यो हामीलाई मार्छ। हामी छोरी मान्छे यस्तै ढिलो हुन्छ कि हामी के गरेको हुन्छ अहिलेसम्म टिकटक र फोटो खिचेर बस्दा बस्दा।
म मात्रै होला एउटा नराम्री।
हजुर खोइ कसको हेलमेट हो? माथि हेलमेट छुटेछ, कसको हो? खोइ थाहा छैन, अहिले त्यही राखिदिइरहनु न है।
भिनाजुहरूको।
हो भने अहिले हामी फर्केर आउँछौँ। कसको हेलमेट हो? मलाई तिमीसँग हुन मन लाग्छ।
यत्तिकै तेर्से होस्।
भिडियो बनाएर हामी हिँड्दैछौँ अहिले। अगाडि त म हिँडेको खिच्छ नि, म भिडियो भएको छैन। ला पानी पनि पर्न आँट्यो,
कति राम्रो ठाउँ छ है।
पानी पर्छ क्या है?
म त यतै बसौँ जस्तो भएर छ्या। तिमीहरू एकछिन बस त, म उता अगाडि जान्छु।
आइज तर यहाँ हिँड्नुपर्छ। सो आजको हाम्रो रौता पोखरी भिजिट भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? सो तपाईँहरू पनि टाढा टाढा हुनुहुन्छ भने चाहिँ मन्दिर दर्शन गर्नुहोला, यही भिडियोकै थ्रुबाट चाहिँ गर्नुहोला। सो त्यही नै हो आजको हाम्रो यो सक्यो कार्यक्रम भन्दा पनि आजको यो हाम्रो रौतासम्मको यात्रा सक्यो। अब हामी खाना खान्छौँ, खाना खाइसकेपछि अनि ब्याक टु होम। त्यही नै हो। सो आजभोलि एकदमै कम भ्यू आइरहेको छ मेरो, तर पनि केही छैन, जतिजनाले हेर्नुहुन्छ त्यतिजनाको लागि पनि म भिडियो बनाइरहेको छु होइन। र त्यही त हो नि, माया दिनु होला हेरेको छु। त्यही नै हो, आज रौता पोखरी मन्दिर दर्शन गरियो। सो त्यही नै हो, भगवान्ले सधैँ हाम्रो राम्रो गरौँ, त्यही नै हो, सधैँ राम्रो काम गरौँ। So bye, see you next episode, sorry see you next vlog, bye. कहाँबाट आउनुभएको? ए हो, मेरो घर गाईघाट हो, बाबरी हो। ए झिल्केटोल, झिल्केटोल भनेको कता पर्यो? ए अँ राजा बसास हामी रात गर्न गएको थियौँ। झिल्केटोल, ए याद आयो, याद आयो, त्यहाँ सिर्जना दोनर दिए है। अँ याद आयो। ल ल, इन्जोय your time. पानी पर्न लाग्यो है। सो उहाँहरू चाहिँ झिल्के टोलबाट हुनुहुन्थ्यो। सो उहाँहरू चाहिँ अलिकति फ्यामिली टाइम भनौँ न, पिकनिक जस्तो खाइरहनु भएको छ। सो रमाइलो हुन्छ, आफ्नो फ्यामिलीसँग हुन्छ। उहाँहरू चाहिँ एकदम भोक लागिसक्यो।
मेरो हात गल्यो।
छिटो मासु पाक्दैछ, मासु लोकल कुखुराको मासु।
देख, म मर्ने बेला रहेछ क्या।
भोक लाग्यो। आमा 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 आमा, ये क्या हो रहा है इधर?
रमाइलो भइरहेछ। पार्टी हो रहा है।
आफ्टर पूजा पेट पूजा।
चाउचाउको मसला खाऊ न भुट्टा।
म चाहिँ के खाने?
चाउचाउको मसला कालीले मैले सम्झिरहेको थिएँ।
मेरो लागि कोक रहेछ है। हजुर
चाउचाउको मसला सम्झिरहेको थिएँ।
सब हामी धेरै खिच्दैन, अब खान्छौँ, लास्टै भोक लाग्यो। एउटा फुल लग्यो ल, एउटा फुल लग्छु ल। Thank you, this is for you my love. गुलाबको फुल तिमीलाई सँगै भेटेर फेस टु फेस तिम्रो हातमा थमाउन नसके पनि यो भिडियो मार्फतै म my love. तर को हो मलाई थाहा छैन, को हो मेरो मायालु, बुझ्नेले आफै कमेन्ट गर्नुहोस्। सरी कि जिस्केको, I'm single ल बाई the way. तर जुन दिन मेरो लभ पर्छ, जुन दिन मेरो बोयफ्रेन्ड हुन्छ, त्यो बोयफ्रेन्डलाई म प्लास्टिकको होइन, यसरी नै अर्ग्यानिक बारीमा फलेको नेचुरल गुलाबको फुल दिएर मायाको प्रस्ताव राख्नेछु। सो गाइज, फाइनली हामी चाहिँ रौता मन्दिरको दर्शन गरेर पनि घरमा आइपुग्यौँ र हामी जस्तो गएको थियौँ त्यस्तै सकुशल हामी घरै आइपुगेको छौँ दर्शकवृन्द। र यात्रालाई सहज र एकदमै सम्झन लायकको बनाउनु हुने इन्टायर टिम, स्पेसल चाहिँ हाम्रो गजेन्द्र राई हाम्रो दाईले धेरै धेरै धन्यवाद यो यात्रा एकदमै सुन्दर बनाइदिनु भएकोमा, है त दाई। सो तपाईँ हाम्रो झन्डै लड्यो यार, तपाईँ हाम्रो सम्बन्ध जहिले पनि यस्तै पवित्र, जति मन्दिर पवित्र हुन्छ त्योभन्दा पवित्र होस्, सधैँभरि सम्झिनु होला, म पनि सम्झिनेछु।
अझै पवित्र होस्,
र आजको लागि चाहिँ स्पेसल धेरै धेरै छातो राखेको छोरालाई thank you so much, धेरै धेरै धन्यवाद आजको लागि चाहिँ। रौता जस्तो एउटा पवित्र ठाउँमा लगिदिनु भयो, ठाउँमै पुर्याइदिनु भयो, यस्तो अप्ठ्यारो बाटो पार गरेर गाडी लिएर घरमै लिन आउनुभयो, घरमै पुर्याइदिनु भयो, एप्रिसिएट गर्छु र Thank you so much है त।
हस्, धन्यवाद।
ल राम्रोसँग जानु होला, फेरि छिटै भेट्छौँ।
ओके ओके, बाई
म गाउँ पुगिन्जेल भेटघाट गरिरहनुपर्छ है दाइ।
बाई बाई। हस्,
ल जानुहोस् है त। के चिया खाएर जानु न दाइ, हतार भएको हो र?
होइन भयो।
हुन्छ नि त है दाइ। ल सबैजनालाई है आजको इन्टायर टिम हाम्रो यता दाइ सबैजनालाई ल बाई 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 by.
Bye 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 bye
ल सबैजनालाई बाई बाई बाई। ल हामी चाहिँ ल बाई। ल अब बाई त भन्नु, अब के भन्नु त?
bye.
Bye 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 bye.
चाँडै हेर्न पाऊँ यो भ्लग।
ए हुन्छ हस्, चाँडै लाउँछु म
उमा पाउँ है, के भन्छ?
लिङ्क। ए हुन्छ, म तपाईँलाई लिङ्क पठाउँछु नि। ल हस्। र हामी चाहिँ मन्दिरको यात्रा गरेर आइसक्यौँ र मेरो छोरा चाहिँ मलाई छातै लिएर आएको छ। छोरा किन छाता लिएर आएको? मोबाइल भिज्छ भनेर हो।
हो।
Thank you so much. अब हामी घर जाँदैछौँ। ए आऊ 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 न, रवि एकछिन बसेर जाउँ न। खोइ त टिका टिका
लेस
खोइ अरूलाई चाहिँ छाता, हामीलाई चाहिँ छैन।
प्रसादहरू लिएको सब।
छ यहाँ छ त।
हामी घर आइपुग्यौँ है। So bye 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 bye.
घर आइम। Bye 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 bye. Mask लगाएको।
छोरी एक्लै भयो दिन आज, छोरी एक्लै भयो दिनभरि घरमा है छोरू?
अघि गर्दै थियो त्यत्रो। हामीलाई के ल्याइदिनु भयो भन न। हजुर भन न। हजुर मलाई के ल्याइदिनु भयो भन न।
चिनेन
अघिसम्म गर्दै थियो यहाँ गाडी आएपछि हामी रमाएको कि आयो भन। रमाउँदै थियो त्यो गरेर।
हो छोरू? गाडी आयो है, तिम्रो छ्यामालाई ल्याइदिएको कि गाडीले छोरू है?
ए भन न, ए भन न।
सबैलाई टिका लगाइदियो
आमा म रौता यस्तो दामी।
हो।
हामीलाई के ल्याइदिनु भयो भन न। हामीलाई के ल्याइदिनु भयो भन। खोइ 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 खोइ।
तिमीलाई रौता मन्दिरको धेरै ठुलो प्रसाद अनि तिमीलाई धेरै आशीर्वाद ल्याइदिएको है छोरी। पानी आयो? ए पानी आयो, हामी पानी भिज्दै भिज्दै आएको छोरी।
हावा आयो पानी आयो है, हामी त बसेको यसरी डरले भन न।
नानी एउटा प्लास्टिक लैजाऊ, नानालाई टिका छुपाइदिन्छु।
तिम्रो पहिले हालिदिइहाल्न टिका चाहिँ पारू।
खाइसक्यो के गर्नु?
लो
यस्तो यस्तो गर, यसो यसो।
ओहो
Thank you भन न।
गलत गर्यौ प्रसाद। ए टिका नलाई त प्रसाद खानु हुँदैन त।
हुन्छ भन। लगाइदिनु भएन है आमाले भन।
टिका लगाइदिनु भन अरे।
छिटो भन, छिटो पारु भन,
छोरी लगाइदियो त।
छिटो लगाइदिनु अरे।
पारु भन।
त्यो फुल त ल्याएको थियौँ, खोइ उ त्यो गयो।
छोरीलाई लगाएर फर्स्ट।
ज्ञानी छोरी राम्री, धेरै पढ्नु ज्ञानी। यता हेर त, रौता माईले रक्षा गरून् मेरो छोरीलाई, ज्ञानीलाई।
रौता माताले रक्षा गरोस् होइन।
हस्
हस् भन।
नमस्ते गर छोरी, हौवा गर, हौवा।
नमस्ते गर हो।
यसलाई चाहिँ ज्यान छिटो घटोस् भन्नु,
पारु निकालिस् तेरो।
बाहिर छ त ऊ।
मेरो लगाइदिन्छ।
मेरो नाना पनि खुसी त अब सधैँ खुसी नै हो, त्यही पनि अझै खुसी स्वस्थ रहनु, बिरामी नहुनु, छिटै छिटै बिरामी भइरहन्छौ तिमी, धेरै त्यसरी बिरामी नहुनु।
सधैँ स्वस्थ स्वस्थ रहनु भन्नु, बिरामी नहुनु भन्नु।
अब रुनु आयो मलाई त।
छ्या।
आमा हामीलाई झन् राख है।
अँ।
दिदी हामीलाई रुवाएर हस्पिटलमा राख्यो भन्नु
न त्यस्तो नहुनु, चाँडै बिरामी हुन्छ नि त, अलिकति केही भयो भने पनि रोइहाल्छ।
कसले? ए सुन्ने भएर दिनभरि है अरे हामीलाई।
त्यही भएर बिरामी नहुनु, रौता माताले ऊ रक्षा गरून्।
के रुन्छ अब, रुनु पो थाल्यो फेरि त। छ्या।
आशीर्वाद दिएर रुनु भयो मलाई त। आइया हाँस उठेर मरे।
ल हेर।
किन परिवारलाई कहिले आशिष दिँदैन थियो र आज कहिले?
अँ
के अरे ऊ रबिनालाई पनि तिमीलाई त झन् पहिलादेखि दुःख पार गर्दै आएको छौ भन्दै खोइ के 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 गर्दै थियो।
यो पग्लाले बिहा गर्छ
हो र।
तिमी त जुन दुःख पार गर्दै आएको, आज अब चाहिँ तिम्रो दुःखको दिन कहिले नआओस्, अब सुखले बाँच्नु मन छ के भन्छ, हाँस उठेर मलाई त।
त्यो नानीको छोराको तिम्रो पनि इच्छा पुरा होस्, तिमी दिन जान्छौ, राम्रो होस्,
ए
धेरै पढ्नु अनि लाउरे हुनु भन्नु।
तिमीले सोचेको कुरा पुरा होस्, तिम्रो सपना पुरा होस्, पढ्नु होला है।
बसेको चाहिँ हेर यहाँ छामा होचो भएपछि यसो गर्नुपर्छ होइन त छोरा?
ज्ञानी होस्, मम्मी बाबालाई हेर्नु हुनु, आफ्नो खुट्टामा उभिनु हुनु।
हेर न कुकुरुक्क परेर बसेछ। लु आजको हाम्रो रौता भ्लग यति नै।
ए
नरु अब यो रुन थाल्यो।
म त हाँस्न आएँ यसको आशीर्वादले त।
छोरी हेर मम्मी रुको।
छामा।
ल हेर
खानुपर्छ।
है मम्मी रुको है। ल खाऊ छोरी।
खानुपर्छ।
ल bye. So hi everyone, welcome back to my channel देखाएर अफिसियल। अनि ब्याकग्राउन्ड देखिरहनु भएको छ तपाईँले, ओ my God कति राम्रो खेल भइरहेछ होइन। यो चाहिँ यसको नाम चाहिँ हो हात्ती चौका। दाउरा घाँस गर्न आउँदाखेरि चाहिँ बिसाको बेलामा चाहिँ भारी बिसाको बेलामा चाहिँ हामी थुप्रै हात्ती चौका खेल्ने गर्थ्यौँ। सो अहिले चाहिँ यहाँनिर हाम्रो भाइ बहिनीहरू खेलिरहनु भएको छ। एकदमै खुसी लाग्यो, मेरो चाइल्डहुड चाहिँ रिकल भयो कि हुन्छ नि, लाइक पहिला पहिला कति खेल्थ्यो नि त। सो आज चाहिँ यो भयो, म भर्खरै नुहाएर आइरहेको थिएँ यत्तिकै, अनि सो ऱ्यान्डम खाइदिएर चाहिँ ऱ्यान्डमली भिडियो खिच्न मन लागेर सो क्यामेरा अन गरेको छु। सो तपाईँहरूलाई यो हात्ती चौका गेम कस्तो लाग्छ तपाईँहरूलाई म थोरै देखाउन चाहन्छु। सो गाइज हात्ती चौका पहिलाको डनर है यिनीहरू। हात्ती चौका खेल्दा लुगा च्यातेको थियो थिएन, कति च्यातेको थियो है लुगा, अहिले नखेल्ने। यिनीहरू चाहिँ बुढी भएकोहरू हो। तिमीहरू काम छैन अब जाऊ, अब अहिले यिनीहरूको पालो हो। के यसको नाम के हो भन्छ नानी? यो गेमको नाम के हो? हात्ती चौका। एहो एलजी नानी खेल्दैछ यहाँ। ल लौ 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 लौ। अँ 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 के भयो तँलाई रिस उठ्यो क्या हो? ल्या तँलाई मार्यो। ल्या ल्या हट। ल्या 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 ए ल्या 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 लौ लौ। मार्यो मार्यो। अँ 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 मार्यो। कसले मार्यो यसलाई? यो पहिला हात्ती चौका कहाँ खेल्थ्यो भन् त? उहाँ तल खेल्थ्यो है। अह मुख छोपेको अरे एउटा चाहिँ काहीँ नभएको मुख छोपेर बस्छ एउटा चाहिँ। ल्या
दादा त नि नाना छोड्नु पर्यो
ल्या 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 ल्या। सो गाइस हेरेर इन्जोय गर्नु होला। यसको नाम हो हात्ती चौका। अँ ल्या ल्या लडेर कति धेरै लुगाहरू च्यातिन्छ यहाँनिर। पहिला हाम्रो कति धेरै लुगाहरू च्यातिन्थ्यो, वास्तै हुँदैन थियो। ल्या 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 ल ल ल ल को बिउ? ल ल ल ल ल्या। अँ सबसे ठुलो चाहिँ यहाँ यो एल्जिना ए एउटा खेल्दैछ।
ए त ठुलो भएर झ्याली खेल्छस्? ए भाइ सञ्जयले झ्याली खेल्यो हो? ल्या हो त झ्याली खेल्ने हो। ओइ ठुलो भएर झ्याली खेल्दो रहेछ यो। सबैले थर्काउँदै, सबैले थर्काउँदै हो। ल्या अब यत्रोले घेर्यो दुईजनालाई। एउटालाई मार्न लाग्यो एउटालाई। लु लु ऐ सन्ध्या सबलाई जितिदे, सबलाई जितेर भाग। ल्या ल्या मार्यो। ल्या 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 अँ अँ लौ यसको हेर यहाँ। ल ल ल मा लौ। सानो बच्चालाई बच्चा है, सानो बच्चालाई बच्चा। खेलाडीको लागि पानी है त्यहाँ। ल राम राम राम, हल्ला सुन हल्ला। एकदमै रमाइलो भइरहेछ मलाई चाहिँ यिनीहरूको गेम हेर्नलाई होइन, किन भन्दाखेरि पहिला चाहिँ धेरै नै खेल्थ्यो होइन। यस्तो गेम खेल्दाखेरि चाहिँ कति धेरै लुगाहरू पनि च्यातिन्थ्यो कि मतलबै हुँदैन थियो होइन। कति धेरै रात पर्थ्यो, मतलबै हुँदैन थियो। खेल्या खेले खेला खेले खेल्न पाएपछि भोक पनि नलाग्ने, अर्को वास्तै नहुने कि खेल्न पाएँ भनेपछि। सो अहिले चाहिँ उनीहरूको पालो छ, खेलिरहेको छ, एकदमै रमाइलो भयो। जे होस्।